गढी सहरमा घटेको बीभत्स हिट एन्ड रन दुर्घटनाले अहिले नयाँ मोड लिएको छ। उक्त घटनामा ज्यान गुमाउने शंकर छेत्रीका परिवारले आरोपी पक्षमाथि घोर संवेदनहीनता र नैतिकताको अभाव रहेको गम्भीर आरोप लगाएका छन्। मृतककी दिदी मेनु छेत्रीले दुःख व्यक्त गर्दै भनिन् कि दुर्घटनामा गम्भीर घाइते भई अस्पतालमा जीवन र मरणको दोसाँधमा रहेकी काजल राईलाई भेट्न वा उनको अवस्था बुझ्न समेत आरोपी पक्षबाट कोही पनि आएका छैनन्। आमा बाबा नभएकी सहाराविहीन काजलको अहिले काका काकीले निजी अस्पतालमा हेरचाह गरिरहेका छन्। मेनु छेत्रीका अनुसार यस्तो कठिन घडीमा मानवीय हिसाबले पनि चासो देखाउनु पर्नेमा आरोपी पक्ष पूर्ण रूपमा बेखबर रहनु निन्दनीय छ। यस घटनाले स्थानीयवासीमा आक्रोश बढाएको छ भने पीडित परिवारले दोषीलाई कडा कारबाही र न्यायको माग गरिरहेका छन्।
जुन शंकर छेत्री, मृतक शंकर छेत्री भाइ हुनुहुन्थ्यो है, उहाँसँग एकजना बहिनी पनि हुनुहुन्थ्यो। उहाँको अहिले अवस्था के कस्तो छ र उहाँको बारेमा अलिक छोटो जानकारी गराइदिनुहोस्।
उहाँको नाम चाहिँ काजल राई हो र उहाँको पनि अवस्था एकदमै खराब छ। एउटा छोरी मान्छे हो होइन, भोलिको दिनमा अर्को घर जाने जात हो। उसको खुट्टा डक्टरले पनि भनेको छ अरे, हामीलाई त त्यस्तो उयो छैन। उसको काकी हिजो कोर्टमा आउनुभएको थियो, काकी पनि, अनि उहाँको काकीले भन्नुभएको एकदम अब गरेर खाने खालके अवस्था चाहिँ उसको छैन अरे। टाउकोमा पनि भित्रदेखिको भित्रसम्म असर परेको छ, छाती पनि दुख्दैछ, छातीमा पनि चोट लागेको छ, यस्तो खालके उसको काकीले भन्नुहुँदै थियो। उसको पनि अवस्था एकदमै खराब छ। अहिलेसम्म कसैले उसलाई गएर सोधेको पनि छैन। त्यस्तो मन उयो हुन्थ्यो भने त्यो हत्यारा जसले मेरो भाइको ज्यान लियो त्यसको हत्याराको आमा बाउ उसको बुढीले एक सोध्नुपर्ने उनीहरूको कर्तव्य हो, सोध्नुपर्ने उनीहरूको कर्तव्य हो, के छ कस्तो छ। अहिलेसम्म त्यो गरिब दुखी न उसको बाउ छ, आमा पनि अरूसँग गएको, न बाउ छ न आमा छ। एउटा काकी गरिब दुखी, उसले पनि हिजो भन्नुहुँदै थियो हामी गरिब दुखी मान्छे, हामीलाई सरकारीमा पनि ट्रिटमेन्ट गर्न साह्रो परिरहेको छ, हामीले रुम लिएर बसेर उसलाई हेर्नु परिरहेको छ, तर कोही पनि आएर हामीलाई एक शब्द सोधेको पनि छैनन्, कसरी ट्रिटमेन्ट गर्दैछौ, के गरेर गर्दैछौ भनेर कसैले हामीलाई केही सोधखोज गरेको छैन भनेर उहाँको काकीको भनाइ छ।
र बहिनी र भाइ एउटै जग्गामा काम गर्नुहुन्थ्यो, ब्ल्याङ्केटमा काम गर्नुहुन्थ्यो दुईजनाले?
त्यो त मलाई त्यति थाहा भएन, त्यो बहिनीको बारेमा त मलाई त्यति थाहा भएन। उसको बारेमा त उसको पनि मतलब अरू जग्गै साथी थियो, यिनीहरू साथी साथी अरे भन्ने मात्रै सुनेको हो, त्यति साह्रो त मलाई त्यो बहिनीको बारेमा जानकारी भएन। र उहाँहरूले पनि भन्नुहुँदैछ, उहाँले पनि मेरो भाइको त मर्डर भयो गयो गयो, अनि उहाँहरूले पनि अटेम्प्ट टु मर्डर केसमा गर्ने भन्दै भनेर उहाँहरूले पुलिसलाई भन्दाखेरि पुलिसले के भन्नुभयो अरे कि पर्खिनु, हामी सोधखोज गरेर मात्रै गर्छौँ भन्दै भनेर। अनि मलाई फोन गरेर भन्नुहुँदै थियो किन सोधखोज गर्ने, हाम्रो नानीको पनि यस्तो भइरहेछ, अहिलेसम्म कोही आएर सोधेको छैन, के गरेको छैन, हामी पनि केस दिन्छौँ भनेर उहाँहरू पनि केस लड्ने खालके कुरा गर्नुहुँदैछ।
हिजो जुन कोर्टमा हामीले भिडभाड देखेको थियो, हजुरको भाइको न्यायको लागि जनताहरू ओहिरिएको थियो है, पहाड तराई डुवर्सदेखि, यसमै के भन्न चाहनुहुन्छ यस बारेमा?
हजुरहरूलाई फर्स्टमा धेरै धेरै धन्यवाद। हजुरहरूकै साथ र सपोर्टले गर्दाखेरि हामी उहाँसम्म पुग्न सफलता भयौँ र त्यसको बेल रोक्नुलाई पनि हामी सफलता भयौँ। हजुरहरू आज मिडिया, सोसल मिडिया, न्युजहरूकै आँटले गर्दाखेरि हामी यति आँट पाइरहेको छौँ। अनि धेरै पब्लिकहरूले धेरै गाउँ समाज पहाडदेखिको लिएर धेरै जग्गा जग्गाबाट हामीलाई साथ दिइराख्नु भएको छ। यसरी नै 28 तारिक पनि हामीलाई साथ दिनुहुन्छ भन्ने यो धेरै आशा राखेको छु मैले।
र भाइको केस जुन अधिवक्ताले लड्नुहुँदैछ है, उहाँको बारेमा छोटो जानकारी गराइदिनुहोस् न। उहाँले कोर्टबाट निक्लेर हजुरहरूलाई के भन्नुभयो त्यसबारेमा पनि जानकारी गराइदिनुहोस्।
सर अभय च्याटर्जीले एकदम हिम्मत दिनुभएको छ। उहाँको कुरा सुनेर नभए हामी एकदम मन हारिसकेको थिएँ र सर अभय च्याटर्जीको कुरा सुनेर मलाई अलिकति भए पनि एउटा केही हुन्छ कि भन्ने एउटा विश्वास जागेको छ। उहाँले भन्नुभएको छ कम्तीमा पनि 10 सालको यस्तो खालको स्ट्रङ केस बनिएको छ, कम्तीमा पनि 10 सालको के सजाय त त्यसले पाउँछै पाउँछ, त्यस्तो डराउनु पर्दैन, म लड्छु, म माथि विश्वास गर। तिम्रो आज आँखामा आँसु देख्दाखेरि मलाई पनि नराम्रो लाग्यो, तिमीलाई जति परेको छ हामीलाई पनि त्यति परेको छ, त्यही भएर तिम्रो भाइले न्याय पाउँछ र त्यो जसले हत्याराले 10 सालको सजाय पाउँछै पाउँछ भनेर सरले भन्नुभएको छ।
र तपाईँहरूको परिवारको बारेमा पनि छोटो जानकारी गरिदिनु, कतिजना हुनुहुन्छ, को कसको बिहा भयो हो त्यो पनि बताइदिनुहोस्।
हाम्रो परिवारमा हामी 5जना, मेरो बाबा, मेरो मम्मी, अनि दिदी, म, सबैभन्दा कान्छा मेरो भाइ हो। अनि मेरो बाबा पनि बुढो हुनुहुन्छ। मेरो बाबाको हात एउटा हात चल्दैन होइन, एउटा हात चल्दैन, एउटा हातमा पाइप लगाएको छ, त्यस्तो खालको अवस्था छ। मेरो बाबुआमाको एउटै एकलौतै सहारा थियो। हामी दुई दिदीबहिनीको एउटै माइती त्यो हत्याराले छिनेर लगेको छ। त्यही भएर यो एउटा चेलीको तपाईँहरूलाई बिन्ती छ कि मेरो भाइलाई न्याय दिनु, त्यो हत्यारालाई चाहिँ सजाय दिनु।
र तपाईँहरू दुईजना दिदीबहिनीको नाम पनि बताइदिनुहोस्।
मेरो दिदीको नाम सन्नु छेत्री अनि म मन्नु छेत्री।
हुन्छ, धन्यवाद।